गाइजहरू नमस्ते सबैलाई। म चाहिँ यो भिडियोमा होइन, डे बाई डे म आफ्नो प्रतिक्रियाहरू, आफ्नो अनुभवहरू सेयर गरिरहेको हुन्छु होइन। आज चाहिँ जिन्दगीको कहिलेकाहीँ आफूले गरेका कामहरू, आफूले चालेका कदमहरू सोचेअनुसारको रिजल्ट आउँदैन नि। त्यति बेला आफूले ती गर्न लागिरहेका प्रयासहरूलाई बिचमै होल्ड गरौँ या ब्रेक गरौँ या त्यो काम छोडेर अरू नै गरौँ, अरू नै रोजौँ भन्ने कहिलेकाहीँ म जस्तो लाखौँ युवाहरूको हुन्छ होला है। त्यस्तो बेलामा हामीले के गर्नुपर्छ भने चाहिँ, त्यस्तो बेलामा हामीले डिस्टर्ब भइरहेको हुन्छ धेरै कुराहरूले। त्यो बेला हामीले धेरै केही सोच्नु हुँदैन है, धेरै केही सोच्नु हुँदैन। जस्ट एक दुई दिन आफूलाई फ्रेस गर्ने, कुनै पनि कुराहरूमा डिस्टर्ब नगर्ने, इन्भल्भ नहुने, जस्ट आफ्नो मुडहरू, आफ्नो बडीलाई रिल्याक्स फिल गराउने अनि त्यसपछि मजाले एक दुई दिन रेस्ट गरिसकेपछि त्यसको बारेमा सोचेर अनि त्यसपछि त्यसलाई चाहिँ पुनः बी कन्टिन्यू गर्न सकिन्छ। त्यो गर्दा पनि आफूलाई रिलिफ फिल हुन्छ है। त्यो गर्दा चाहिँ आफूलाई एक दुई दिनपछि चाहिँ धेरै नै रिलिफ फिल हुन्छ अनि आफू कमब्याक भइसकेपछि त्यसलाई निरन्तरता दिन सकिन्छ है। म जस्तो युवाहरू आजभोलि धेरै मान्छेहरू हुन्छन् त, आफूले गरिरहेको काममा राम्रो नतिजा नआउँदाखेरि धेरै कुराहरूले फ्रस्ट्रेसन भइरहेको हुन्छ। त्यस्तो व्यक्तिहरू, त्यस्तो युवाहरू, त्यस्तोको लागि मैले यो चाहिँ पोइन्ट गर्न खोजेको होइन। हामीले काम गरिरहँदा धेरै किसिमका चुनौतीहरू आइरहेका हुन्छन् होइन। त्यो चुनौतीहरूलाई पनि हामीले एउटा भनौँ न, एउटा चुनौतीहरू पनि हाम्रो लागि आवश्यक छ भनेर त्यसलाई आफूले फोकस गरेर, त्यसलाई आफूले फेस गरेर ट्याक्क राम्रो गर्न सकिन्छ आउने दिनहरूमा है। जस तपाईँहरू सबैजनाले त्यस्तो कहिलेकाहीँ भइरहेको छ भने चाहिँ एक दुई दिन आफूलाई रिल्याक्स फिल गराएर एकदम मजाले मोटिभेसन, आफूले आफूलाई मोटिभेसन गरेर पनि निरन्तरता गर्न सक्नुहुन्छ भन्न चाहन्छु यो भिडियोमा चाहिँ। त्यही नै हो आजको भिडियोमा चाहिँ। Thank you. मेरो भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ, राम्रो नराम्रो आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ है त। यदि राम्रो लाग्छ भने पनि सपोर्ट गर्नु, नराम्रो लाग्छ भने पनि it's okay होइन। Thank you सबैजनालाई है। मेरो यो भिडियो आफूले यहाँसम्म हेरिदिनु भएकोमा, सपोर्ट गरिदिनु भएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। Keep love guys, keep support, thank you.